बाटो क्रस गर्दा जहिले पनि सावधानी अपनाउनु पर्ने हुन्छ। यो सानो तिनो गलीको पिच गरिएको बाटोमा जेब्रा क्रस हुँदैन र मेन हाइवे अनि फोर लाइनको बाटोहरूमा चाहिँ जेब्रा क्रस चाहिँ ठाउँ ठाउँमा हुन्छ र सिसी क्यामेरा पनि जडान गरिएको हुन्छ। र यहाँको सेरोफेरो हेर्नुहुन्छ भने अहिले यो बेलुका पख घाम अस्ताउन लागेको बेलामा चिसो हावा एकदमै न्यानो महसुस हुन्छ। र भनियो भने वास्तवमा अहिले युएमा गर्मीको मौसम बढेको छ। यो खजुर फल्ने यो सिजनमा चाहिँ गर्मी बढेर अत्याधिक हुन्छ।
आज छैन, आज छैन, आज 36 छ,
अहिले टेम्परेचर कति छ अरे?
36।
36 छ।
अस्ति 50 क्रस थियो।
अस्ति चाहिँ 50 क्रस थियो, निकै नै गर्मी थियो। र एकदमै बिहान सूर्य उदाउनुभन्दा र अस्ताउन लागेपछिको मौसम चाहिँ राम्रो छ हिन्डुल गर्नलाई। तर तपाईँको जस्तै जस्तै अब घाम उदाइसकेपछि र घाम नअस्ताउँदासम्म चाहिँ निकै गर्मी हुन्छ। बाहिर हिँड्ने सक्ने अवस्था पनि हुँदैन, त्यो टेम्परेचर पनि हुँदैन। हामी दाजुभाइ मिलेर आज सोपिङ गर्नको लागि मार्केट जाँदैछौँ। र मार्केटको नाम के अरे? Home star.
Home star plus millennium.
र होम स्टारमा हजुरको सागसब्जी सबै कुराहरू मार्केटभित्र उपलब्ध हुन्छ। र हामीले बाटो क्रस गर्नुपर्ने बेला भएको छ। र
यो एउटा महत्त्वपूर्ण कुरा अब यो भिडियो सुट गर्ने मान्छेले पनि बुझ्नुपर्छ। भिडियो सुट गर्दाखेरि कहिलेकाहीँ बाटोमा पनि हेरेर भिडियो सुट गर्नुपर्छ। खाल्टो माथि टेक्यो भन्दा तलतिर खाल्टोमा जाकिएला, त्यसो हुँदाखेरि अलि सावधानी अप्नाएर है।
हजुर हजुर
यहाँ हात समातेर यसो गरेर आँखा अन्धोले चाहिँ हात समातेर बाटो क्रस गर्नु परिरहेछ, हिँड्न सुट गर्नु परिरहेछ भने के त्यो के सुट गराइ भयो त भिडियो?
म हजुर हजुर म आफूभन्दा पनि बढी विश्वास म हजुरलाई गर्छु, त्यही भएर मैले हजुरको हात समातेर हिँड्दैछु यो बाटोमा।
ओहो, त्यो यति
मेरो आँखाले धोका दिन सक्छ मलाई, हजुरले मलाई धोका दिनुहुन्न भन्ने त्यति विश्वास छ।
ओह
एउटा यो विश्वासमा चलेको दाजुभाइको सम्बन्ध हो र यो दाजुभाइको सम्बन्ध यति बलियो छ, एउटै कोखबाट जन्मिएको दाजुभाइमा पनि त्यति घनिष्ठ सम्बन्ध नहोला, त्यो विश्वास पनि नहोला।
मार डाला रे, मार डाला रे होला नि।
त्यसैले यो भाइको माया हो हजुरप्रति र सम्मान पनि छ मेरो दाजुलाई।
ए मलाई धेरै मान सम्मान फेरि मलाई डाइजेस्ट हुँदैन अलि।
र हजुर डाइजेस्ट गर्नलाई नै हामी अहिले यो बेलुका पखको समयमा यो इभिनिङ वक भन्नु हो कि के भन्ने हो गरिरहेका छौँ, डाइजेस्ट हुनको लागि नै।
वक
ल
डाइजेस्ट अलि इन्जिन अब बुढो हुँदै गयो।
यो ठाउँ ठाउँमा यो फोहोर फाल्ने कन्टेनरहरू पनि देख्न सक्नुहुन्छ। यो ताकि प्रदूषित नहोस् भनेर एउटा मेन चोक चोकमा यस्तो राखिदिएको हुन्छ, जसले गर्दा चाहिँ फोहोरहरू एक ठाउँमा सङ्कलित भएर गाडी आएर उठाएर लाने गर्छ।
गाडी पनि
फोहोर उठाउने गाडी हाम्रो नगरपालिकामा जुन एउटा सानो टिप्पर आउँछ, त्यस्तै यहाँ त ठुलो गाडी हुन्छ के अरे होइन। यो विकसित राष्ट्र पऱ्यो युए। र हामी युएको पनि कहाँ बस्ने मान्छे हो अरे?
यो चाहिँ पर्यो हाम्रो Abu Dhabi Sabiya Mussafah, Mussafah 36
Abu Dhabi Sabiya 36 Mussafah Sabiya त होइन
साबिया होइन सनैया पर्छ, यसलाई सनैया पनि भन्छ।
सनी।
सनैया मुसाफा, मुसाफा सनैया 36
ल एउटा यो लगाउनुहोस्, उतापट्टि उतापट्टि लगाउनुहोस् न, बोलेको आवाज पनि आउँछ नि त अझ।
होइन। धन्यवाद, धन्यवाद। ए त्यस्तो हो।
अँ
ए आफ्नो ऊ पनि आफै सुन्ने हो।
अँ